एकजना पापी मान्छे मरेर नर्क पुगेछ। नर्कमा आफूभन्दा 2 वर्ष अघि मरेको गाउँकै धर्मात्मा सज्जन पण्डितलाई देखेर अचम्म भएछ र नजिकै गएर सोधेछ, पण्डितजी तपाईँ यहाँ? तपाईँ त हामीलाई यसो गरे नर्क जान्छस्, उसो गरे नर्क जान्छस्, स्वर्ग जानलाई त धर्म गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो, तपाईँ यहाँ कसरी? अनि पण्डितजीले भनेछन्, भाइ म आफ्नो श्रीमतीको कारणले नर्कमा परेँ, के गर्नु, यहाँ आएपछि थाहा भयो श्रीमतीसँग झुट बोल्नु पनि पाप रहेछ। एकजना महिला टिचरको सरुवा अर्कै जिल्लामा भयो। उनी त्यहाँ पुगेर आफ्नो श्रीमानलाई खबर गर्नु पर्यो भनेर मेसेज लेखेर पठाइन्। तर त्यो मेसेज गल्तीले अर्कै व्यक्तिकोमा गयो, जुन व्यक्ति आफ्नो मरेको श्रीमतीको भर्खरै दाह संस्कार सकेर घर फर्केको थियो। उसले त्यो मेसेज हेर्ने बित्तिकै बिहोस भयो। त्यो मेसेजमा लेखेको थियो, बुढा म राम्रैसँग यहाँ आइपुगेँ, यहाँ इन्टरनेट, मोबाइल र बस्ने राम्रो सुविधा रहेछ, तिमीलाई पनि म 2-4 दिनमा यतै बोलाउँछु। विवाहित पुरुषहरूले फेसबुक, इन्स्टाग्राममा आफ्नो एनिभर्सरीमा स्ट्याटस लेख्ने गर्छन्, हाम्रो बिहे भएको पनि यत्रो वर्ष भएछ, समय कसरी बित्यो थाहै भएन। हेर कुमार केटा हो, यस्तो स्ट्याटसको भ्रममा नपर्नु, थाहा हुन्छ किन नहुनु, दिनका दिन कसरी बित्यो। तपाईँको पर्सनालिटी म्याग्नेटिक हुँदाहुँदै पनि यदि कुनै पनि महिलाहरू तपाईँप्रति आकर्षित हुँदैनन् भने सम्झिनुहोस्, ती महिलाहरूमा आइरनको कमी छ।
Oh my God.